शनिबार बिहान उपप्रधान तथा गृहमन्त्री रबि_लामिछाने सशस्त्र प्रहरी बल एपीएफको प्रधान कार्यालयको निरीक्षण भ्रमणमा पुगेका थिए। शनिबार बिहान हलचोक स्थित एपीएफको मुख्यालयमा उनले निरीक्षण भ्रमण गरेका हुन्। निरीक्षणपछि आयोजित कार्यक्रममा उनले सशस्त्र प्रहरीलाई निर्देशन दिने तालिका थियो। स्टेजमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायत उच्च अधिकृतहरू पनि उपस्थित थिए। उक्त स्टेजमा सशस्त्र प्रहरी अधिकृतका लागि र गृहमन्त्री लामिछानेका लागि छुट्टै सोफा राखिएको थियो। सशस्त्र प्रहरी अधिकृतहरूको बीचमा गृहमन्त्री लामिछानेका लागि रातो रङको सोफा राखिएको थियो। छुट्टै किसिमको सोफा राखेको देखेपछि गृहमन्त्री लामिछानेले तत्काल परिवर्तन गर्न निर्देशन दिए र उक्त छुट्टै किसिमको सोफा त्यहाँबाट हटाइयो र सशस्त्र प्रहरी अधिकृतहरू बसेकै खालको सोफा राखिएको थियो। सोफा परिवर्तन भएसँगै कार्यक्रम अघि बढेको थियो। यस्तै उनले सशस्त्र प्रहरी अधिकारीहरूलाई विगतका कमी कमजोरीलाई सुधारेर लैजाने र प्रशासनिक एवं व्यवस्थापकीय पक्षमा शून्य कमजोरीका साथ कार्य सम्पादन गर्न पनि निर्देशन दिएका छन्। तराईको चर्को गर्मीदेखि हिमालको ओलाङचुङगोला र छाङ्गुहरूको कठ्याङ्ग्रिदो चिसोसँगै तैनात भएका एकीकृत तथा जवानहरूको बसाइका लागि भौतिक पूर्वाधार कमजोर हालतमा रहेको बताउँदै आवश्यक पूर्वाधार निर्माण गर्ने प्रतिबद्धता समेत जनाएका छन्। उसो त लामिछाने उपप्रधान तथा गृहमन्त्रीको पदभार ग्रहण गरेदेखि नै अन्य मन्त्रीहरूभन्दा फरक शैलीमा प्रस्तुत हुँदै आइरहेका छन्। गृहमन्त्री रबि_लामिछाने भन्छन्, आफूले बोलेका कुरा इमान्दारीका साथ पूरा गर्न र आफू नागरिकको सेवा र सहजताका लागि काम गर्न गृहमन्त्रीको जिम्मेवारीमा आएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले उपप्रधान तथा गृहमन्त्री रबि_लामिछानेको योग्यता सम्बन्धी मुद्दामा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेसँगै शुक्रबार सामाजिक सञ्जालमा उनले एउटा स्ट्याटस लेखेका छन्। उक्त स्ट्याटसमा उनले लेखेका छन्, नागरिकलाई सुरक्षित महसुस हुने वातावरण निर्माण गर्ने निकाय हो गृह प्रशासन। म यसको नेतृत्वमा रहँदा म मात्र उच्च सुरक्षा घेरामा हिँडुल गरेर नागरिकको अपेक्षा पूरा हुँदैन। म मेरो भन्दा पनि नागरिकको सेवा र सहजताका लागि काम गर्न यो जिम्मेवारीमा आएको हुँ। म आफूले बोलेका कुरा इमान्दारीका साथ पूरा गर्नेछु, उनले भनेका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नियुक्त भए लगत्तै आफ्नो सुरक्षामा खटिने प्रहरी निरीक्षकको नेतृत्वलाई घटाएर प्रहरी नायब निरीक्षक सहीको नेतृत्व सुरक्षाकर्मी राखेको पनि उनले बताएका छन्। त्यस्तै उपप्रधानमन्त्री तथा गृहमन्त्रीको सवारीका क्रममा रहने अगुवा पछुवा सुरक्षाकर्मी सहितको गाडी हटाएर आजैबाट अगाडि एउटा मात्र गाडी सुरक्षामा राख्ने निर्णय गरेको उनले फेसबुकमा लेखेका छन्। भैपरि आउँदाको परिस्थितिलाई अपवाद मानिदिनुहोला, उनले लेखेका छन्। सडक नियमको पूर्ण पालना सबैले गर्नुपर्छ भनेर नियम लागू गराउने निकायको नेतृत्व गर्ने म सधैँ ट्राफिक बत्तीमा लाइन बसेर नै यात्रा गर्छु र सडक लेन अनुशासन पूर्ण पालना गर्ने गराउने कुरामा प्रतिबद्ध छु, उनले भनेका छन्। कुनै अकाट्य परिस्थिति आइपर्दा बाहेक म आफ्नो कार्यकालभरि नै यो नियम पालना गर्छु। साइरन बजाएर नागरिकलाई उछिन्दै हिँड्ने प्रविधिको आफू सधैँ आलोचक भएको भन्दै गृहमन्त्री लामिछानेले आकस्मिक अवस्थामा बाहेक आफूबाट यस्तो गतिविधि नहुने पनि बताएका छन्। त्यस्तै व्यक्तिगत कामका लागि कतै जानु परे वा बिदाका दिनमा आफ्नै सवारी प्रयोग गर्ने र कुनै अवस्थामा सरकारी सवारी साधन प्रयोग गर्नु परे त्यसको हिसाब राज्यलाई बुझाउने पनि उनले लेखेका छन्।
तराईको चर्को गर्मीदेखि ओलान्चु गोला र छाङ्गुको कठ्याङ्ग्रिँदो चिसोसम्म तैनात भएका अधिकृत तथा जवानहरूको बसाइका लागि भौतिक पूर्वाधार कमजोर हालतमा रहेको विभिन्न पत्रपत्रिका, सामाजिक सञ्जालहरूमा मात्र आएका होइनन्, हामी आफैले पनि देखेका छौँ। मेरो नेतृत्वमा सशस्त्र प्रहरीलाई आवश्यक पूर्वाधार लगायत थप व्यावसायिक बनाउन आफ्नो क्षमताले भ्याएसम्म लाग्नेछु भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। जागिर गर्नु, कुनै सङ्गठनको सदस्य हुनु भनेको पेट पाल्ने र परिवार धान्ने मात्र विषय होइन, यो त मातृभूमिको सेवा गर्ने अवसर पनि हो। तर पनि जीवनमा तपाईँ एक्लै हुनुहुन्न, अनगिन्ती जिम्मेवारी र कर्तव्य पनि छन्। तसर्थ तपाईँलाई खाना लाउन पुग्ने पारिश्रमिक, सपरिवारको शिक्षा दीक्षा, औषधि उपचार लगायतका सुविधा उपलब्ध गराउन हामी सदैव लड्नेछौँ, त्यसमा लागिरहनेछौँ। निर्धक्क हुन पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
व्यक्तिलाई माया गरेर हुँदैन, नियम कानुनमा चल्नुपर्छ हामी पनि भन्ने कुरा सबै साथीहरूले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। कडाइका साथ हामीले अनुशासनको पालना गर्ने, कडाइका साथ स्वच्छता कायम गर्ने त्यो स्थिति हुनुपर्छ। लय लयमा हामी अरूले पनि त्यसै गरेका छन् भनेर अरूभन्दा हामी फरक, अरूले गरेभन्दा फरक ढङ्गले चल्नुपर्छ। हाम्रो स्वच्छता हुनैपर्छ, हाम्रो पारदर्शिता हुनैपर्छ, हाम्रो प्रतिबद्धता हुनैपर्छ, हाम्रो सिम्प्लिसिटी हुनैपर्छ, आडम्बर होइन, हाम्रो जीवन यथार्थ हुनुपर्छ।
अधिवक्ता।